हालेलुया। येशू ख्रीष्टको नाममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म राजेश प्रधानको तर्फबाट जय मसीह भन्न चाहन्छु। आजको सुन्दर बिहानमा म तपाईँहरूको माझमा फेरि पनि म वचन लिएर आएको छु। महान जीवित पिता परमेश्वर, तपाईँलाई धन्यवाद। राजाहरूका राजा परमप्रभु हुनुहुन्छ। मेरो अब्बा, मेरो मालिक, मेरो किल्ला, मेरो चट्टान तपाईँ नै हुनुहुन्छ। आजको दिनमा लागि धन्यवाद र आजको दिनमा तपाईँको दास छोराको ओठ जिब्रो भइकन बोल्नु भएको होस् र आजको पवित्र आत्माको सेवा सङ्गतिको लागि धन्यवाद प्रभु। अनि जतिजनाका तपाईँको दास छोराछोरीहरूले यो आजको वचन सुन्नेछन्, उनीहरूको हृदयको आँखाहरू खोलेको होस् र पवित्र आत्माको भरपूर शक्तिमा सहायता सुरक्षा गर्नुभएको होस्। धन्यवाद यो समयको लागि, धन्यवाद यो दिनको लागि प्रभु। धन्यवाद, धन्यवाद भन्दै छोटो बिन्ती येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह। परमेश्वर पिताको महिमा भएको होस्। अनि आजको दिनमा तपाईँहरूको माझमा फेरि पनि म वचन लिएर आएको छु, न्यायको दिन। आमेन, हालेलुया। मत्तीको पुस्तक लिएर म आएको छु। मत्ती 25:31 पदमा पढ्नेछु। अनि परमेश्वरले हामीलाई चाहिँ कसरी न्याय गर्नुहुन्छ, उहाँले उहाँको वचन अनुसारले हामी हिँड्यौँ भने चाहिँ कसरी हामीलाई चाहिँ चलाउनुहुन्छ र दोहोऱ्याउनुहुन्छ, अनि हाम्रो चाहिँ परमेश्वरले हामीलाई कसरी छुट्याउनु भएको छ, कसरी अलग राख्नु भएको छ, हामी चाहिँ कस्ता व्यक्तिहरू हौँ, आज हामी हेर्नेछौँ। अनि परमेश्वरले हामी चाहिँ आज्ञा अनुसारले हामी आफ्नो प्रभुजनहरूलाई केही खुवायौँ, केही दियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो निम्ति के इनाम हुन्छ र कस्तो काम हुनेछ आज हेर्नेछौँ। के तपाईँहरू आज वचन सुन्नलाई तयार हुनुहुन्छ? आमेन, हालेलुया। परमेश्वर पिताको महिमा भएको होस्। हुन्छ, म मत्तीको पुस्तक पढ्नेछु। जब मानिसका पुत्रले सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछन्, तब उहाँ आफ्नो मानिसको सिंहासनमा बस्नुहुनेछ र उहाँको सामुन्ने सबैजना भेला हुनेछन् र जसरी आफ्नो गोठाले भेडा र बाख्रालाई छुट्याउँदछ, त्यसरी नै उहाँले तिमीहरूलाई पनि एउटालाई अर्कोलाई अलग गर्नेछन् र उहाँको भेडाहरूलाई र दाहिनेपट्टि राख्नेछन् र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछन्। आमेन, हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। अनि परमेश्वरलाई हामीलाई चाहिँ कसरी छुट्याउनुहुन्छ यी कुरामा चाहिँ न्यायको दिनमा चाहिँ जसो परमेश्वर चाहिँ उहाँले आफ्नो स्वर्गदूतद्वारा चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो। अनि हामी चाहिँ उहाँ चाहिँ परमेश्वर चाहिँ सिंहासनमा चाहिँ विराजमान हुँदाखेरि त्यहाँ चाहिँ सबै जातिहरूका अहिले हामीहरू चाहिँ सबै धर्मकर्म गरिरहेछन्, सबै जात जातिहरूका भेला भएर अहिले महिमा गरेका छन्। तर साँचो परमेश्वर को हुनुहुन्छ तपाईँ हामीले चाहिँ मात्र चिनेका छौँ, सांसारिक मानिसहरूले चिनेका छैनन्। अनि त्यसै समय चाहिँ न्यायको समयमा हामीलाई जसरी गोठालाले चाहिँ भेडा बाख्रालाई छुट्याएको जस्तै आज अनि अन्तिमको समयमा पनि परमेश्वरले हामीलाई चाहिँ छुट्याउनुहुन्छ। अनि भेडा भनेको छ जो हामी क्रिस्चियन जातिलाई भनेको छ। र यो चाहिँ भेडाको उखान चाहिँ किन भनेको भन्दाखेरि हामी भेडा जस्तै बखालमा हिँड्ने व्यक्तिहरू हौँ है। अनि हामी जुनसुकै झुन्डमा, जुनसुकै मण्डलीमा जानु, जहाँसुकै सेवा सङ्गतिमा जाँदाखेरि हामी चाहिँ के हो, एकजोट भएर हिँड्छौँ। अनि बाख्रा भनेको चाहिँ जो संसारका अन्य जातिहरू चाहिँ भनेका उनीहरू चाहिँ के हुन्छ, एक्लै हिँड्छन्, एक्लै जान्छन्, एक्लै चढ्ने काम गर्दछन्। आमेन। अनि त्यो जस्तै अन्त्यको समयमा चाहिँ हामीलाई चाहिँ छुट्याउनुहुन्छ। अनि जब हामी ख्रीष्टका जन, ख्रीष्टका छोराछोरीहरूलाई दाहिनेपट्टि राख्नेछ र देब्रेपट्टि कसलाई राख्नेछन्, अन्य जातिहरूलाई राख्नेछन्। तब राजाले आफ्नो दाहिने हातमा एकापट्टिलाई भनेर आफ्नो भन्नेछन् र ओर्ला मेरा पितालाई धन्यवाद देऊ, धन्यवाद होस्। र परमेश्वर एक दिन को आउनेछ, आफ्नो राजा। उहाँले चाहिँ के हुनेछ, उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद होस्। किन भन्दाखेरि परमेश्वरलाई हामीलाई चाहिँ नदिएको भए हामी चाहिँ पिताका जान सक्दैन। किन भन्दाखेरि संसारका उत्पत्तिदेखि नै तिनीहरूका तयार गरेका र राज्यमा अधिकार गरे। कसले अधिकार गरे? परमेश्वरले चाहिँ हामीलाई चाहिँ दिनुभएको, पिताले नदिनुभएको, हामीलाई नचुनेको भए हामी यसरी भेला हुन सक्दैनौँ, यसरी सेवा सङ्गति गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीलाई चाहिँ माथिबाट नै चुनिएको, माथिबाट नै छानेका व्यक्तिहरू हौँ। त्यही भएर हामी चाहिँ संसारका ज्योतिहरू हौँ। आमेन, हालेलुया। परमेश्वरको पिताको महिमा भएको होस्। त्यस्तै गरेर उहाँले हामीलाई निम्ति तयारी गर्नुहुन्छ र उहाँको राज्यको अधिकार गर्नलाई हामीलाई चाहिँ तयार बनाउनु भएको छ। राज्य चाहिँ के हो? हामी संसारमा भएका सबै कुरालाई अधिकार गर्ने। आमेन, हालेलुया। किनभने म भोकाएको थिएँ तर तिमीहरूले मलाई खाना दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, र म परदेशी थिएँ तिमीहरूले मलाई वस्त्र दियो, बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयो, र झ्यालखानामा थिएँ म तिमीहरूकहाँ आएँ। तब धर्मीजनहरूले उहाँलाई जवाफ दिनेछन्, हे प्रभु, म कहिले हामी तपाईँलाई भोकाउनु भयो र देख्यौँ र तिमीहरूलाई खाना दियौँ, अथवा तिर्खाउनु भएको थियो त्यसमा दियौँ र पिउन दियौँ। के कहिले तपाईँ हामी परदेशी भएका थियौँ र तपाईँले आफ्नो श्रेष्ठहरूलाई दियो? तब उहाँले नाङ्गो देखे र वस्त्र लगाइदिए। र कहिले हामीसँग तपाईँ बिरामी हुँदा झ्यालखानामा देखा पर्यो र त्यहाँ तपाईँ आउनुभयो। यहाँनिर भन्नुभएको छ कि जब येशू ख्रीष्ट चाहिँ उहाँले हाम्रो चाहिँ दृष्टान्तद्वारा चाहिँ जब उहाँ चाहिँ भोकाउनु भयो, जब हामीले तिर्खाउनु भयो, जब हामीले चाहिँ पहिराउनलाई, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि जब हामी सानो मानिसलाई चाहिँ उहाँलाई येशू ख्रीष्ट चाहिँ हामीद्वारा हुनुहुन्छ। अनि हामीले के काम परमेश्वरको निम्ति के कुरा खुवायौँ, के कुरा दियौँ, के कुरा गऱ्यौँ भने त्यो चाहिँ कसको निम्ति हुन्छ? परमेश्वरको निम्ति। आमेन, हालेलुया। त्यही भएर जब हामीले धर्मीजनको लागि एक कप पानी मात्र पिलाए पनि त्यो चाहिँ स्वर्गमा इनाम छ। अनि जब धार्मिक जनहरूलाई केही भेटी, केही रकमहरू सहयोगद्वारा चाहिँ गऱ्यौँ भने पनि त्यहाँनिर के हुन्छ? परमेश्वरले स्वर्गमा इनाम हुनेछ। अनि उहाँले चाहिँ भन्नुभयो, तब राजाले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूले मेरा भाइहरूलाई सबैभन्दा सानालाई एकजना जे जति गर्यो त्यो मलाई नै गर्यौ। आमेन। जब हामीले सानो व्यक्तिलाई चाहिँ केही कुरा गर्यो भने त्यो चाहिँ कसलाई हो? परमेश्वरलाई नै हो। आमेन, हालेलुया। तब त्यसपछि उहाँले देब्रेपट्टि मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर होइजा, दियाबलस त्यस दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। अनि जब परमेश्वरको वचन चाहिँ हामी चाहिँ मान्दैनौँ अनि त्यतिखेर के हुन्छ? त्यतिखेर चाहिँ शैतान जब यो अन्य जातिहरूलाई चाहिँ शैतानबाट चाहिँ दूर होइजाऊ, परमेश्वरबाट दूर होइजाऊ, त्यतिखेर दियाबलसलाई चिन्दैन, अन्य जातिहरूलाई भन्ने छन्। तब त्यतिखेर प्रभु प्रभु भन्ने चाहिँ परमेश्वरले उहाँले चिन्नुहुन्न। किन भन्दाखेरि त्यतिखेर चाहिँ अन्तको दिनमा चाहिँ उनीहरूलाई अनन्तको आगोमा चाहिँ फालिदिनेछ। आमेन, हालेलुया। त्यही भएर धन्य हो तिमीहरू जो नदेखेर पनि मलाई विश्वास गर्ने। अनि हामी चाहिँ कसलाई विश्वास गरेका छौँ? ख्रीष्ट परमेश्वरलाई। आमेन, हालेलुया। परमेश्वर पिताको महिमा भएको होस्। अनि किनभने म भोकाएको थिएँ तिमीहरू मलाई खाना दियौ, र तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, र म परदेशी हुँदाखेरि पनि तिमीहरूले मलाई आश्रय दिन दियो, र नाङ्गो थिएँ म तिमीहरूलाई वस्त्र नै लगाउन दियो, झ्यालखानामा थिएँ तिमीहरूले मलाई हेर्न पनि आएनौ। तब तिनीहरूले भने र जवाफ दिनुभयो, त्यतिखेर प्रभु हामी तपाईँलाई कहिले भोकाउनु र कहिले तिर्खाउनु भयो र परदेशी र नाङ्गो अथवा बिरामी भयो र झ्यालखानामा देखा नै पर्यो, तब तपाईँको सेवा गर्ने मौका नै गऱ्यौँ। यहाँ चाहिँ अन्य जातिहरूले चाहिँ भनेको चाहिँ कि प्रभु तपाईँ चाहिँ कहिले भोकाउनु भयो र कहिले तिर्खाउनु भयो, त्यतिखेर चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ जब भोकाएको थियो, जब नाङ्गेको बेलामा चाहिँ उनले चाहिँ जे गर्यो त्यो चाहिँ परमेश्वरको योग्य हुन्छ। जो सानो व्यक्तिहरूलाई हामीले चाहिँ ती कुराहरू गरिँदैनौँ अनि त्यो चाहिँ कसको निम्ति होइन, परमेश्वरको योग्यता हुन सक्दैन। तब उहाँले आफ्नो जवाफमा दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गर्यो तिमीहरूले मेरो निम्ति गरेनौ। जब हामीले परमेश्वरको निम्ति केही गर्दैनौँ, केही राख्दैनौँ भने परमेश्वरको योग्य हामी ठहरिँदैन। तब यिनीहरूलाई अन्तको दण्डको भागीदार हुनेछ, तर धर्मी जनहरूलाई अनन्तको जीवन प्राप्त हुनेछ। आमेन, हालेलुया। अनि यहाँनिर एकदम परमेश्वरले दिनुभएको रहस्यमय छ। कारण किन उहाँले हामीलाई चाहिँ आफ्नो अन्त्यको दिनमा चाहिँ हामीलाई न्यायको दिनमा हामीलाई चाहिँ उहाँले सम्झिनुहुन्छ, उहाँले हामीलाई चाहिँ छुट्याउनुहुन्छ ताकि हामी चाहिँ भोको नहोस् र नाङ्गो नहोस्। परमेश्वरले हामीलाई यसरी चलाउनुहुनेछ। आमेन, हालेलुया। किन भन्दाखेरि त्यतिखेर हामीलाई चाहिँ अन्त्यको दिन हामीलाई चाहिँ छुट्याउँदछन्, अलग गर्दछन्। त्यही भएर चाहिँ जब हामीले परमेश्वरको जनहरूलाई परमेश्वरको योजना अनुसार उहाँको वचन अनुसारलाई हामीले हिँड्यौँ र जियौँ भने परमेश्वरले कसरी हामीलाई चाहिँ अलग छुट्याउनुहुन्छ। किन भन्दाखेरि उहाँले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै हामीलाई चाहिँ चुन्नुभएको छ, छान्नुभएको छ। आमेन, हालेलुया। परमेश्वर पिताको महिमा भएको होस् है। अनि परमेश्वरले आजको हामीहरूलाई चाहिँ यी कुराहरू दिनुभएको छ ताकि हामी चाहिँ अन्त्यको समयमा हामीलाई न्यायको दिनमा चाहिँ हामी चाहिँ त्यसको निम्ति के हुनुपर्छ, तयारी हुनुपर्छ। आमेन, हालेलुया। त्यस्तै गरेर मर्कुस 4:25 पनि हामी हेर्नेछौँ। यहाँनिर भन्नुभएछ मर्कुस 4:25 है, किनभने जोसँग छ त्यसलाई दिनेछ र जोसँग छैन त्यसलाई भएका पनि त्योबाट खोसिनेछ। आमेन, हालेलुया। यहाँनिर परमेश्वरले हामीले दिनुभएको जुन वरदानहरू, जो हामीसँग भएका रुपियाँ धन सम्पत्तिहरू, जब हामीले परमेश्वरको उहाँको सेवकाईको लागि उहाँको निम्ति चाहिँ हामी केही दिँदैनौँ भने उहाँले भएका कुराहरू पनि के गर्छन्, खोसिनेछन्। अनि जब हामीले चाहिँ मर्कुस 16:15-16 पेजमा चाहिँ अन्त्यको दिनमा हामीले के गर्नु भनेको छ, जब हामीले जसले विश्वास गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ सुसमाचार सुनाऊ र उसलाई चाहिँ ग्रहण गराऊ र बप्तिस्मा देऊ भन्नुभएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने, अहिले अन्त्यको समयमा हामीले चाहिँ परमेश्वरको जीवित वचन चाहिँ अरूलाई सुनाउनु पर्ने हुन्छ, अरूलाई सिकाउनु पर्ने हुन्छ, उनीहरूको निम्ति चाहिँ छर्नु पर्ने हुन्छ। त्यतिखेर हामीसँग भएका चिजहरू पनि के गर्ने छन्, खोसिदिने छन्। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, न्यायको दिनमा चाहिँ हामी चाहिँ एकदम धैर्य साथ एकदम परमेश्वरको वचन अनुसार चाहिँ स्थिर रहनु पर्नेछ। आमेन, हालेलुया। परमेश्वर पिताको महिमा भएको होस्।